ल है त गाइस, यहाँनिर युनिसाले सुरु गर्दैछ वाचिपा हो। यस्तो पकाइदिन्छ है ऊ युनिसाले चाहिँ। आमामामा, तिनवटा छ है अब। वाचिपा दिएर बसेको र पनि ढिक मरेन, भित्रभित्र पस्नु खोज्दो रहेछ। बाहिर जा।
सामान ल्यायो भन्दाखेरि यो
नानी पोको प्यान्ट है।
नानीको यो हो, 56वटा छ। नानीको जम्पसुट।
ठिकै हुन्छ क्या है?
अँ, ठिकै।
खै हेर्नु त। हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ म यहाँनिर बिहानको काम गर्दैछु। अनि आजको बिहान चाहिँ सब्जीमा चाहिँ यो छ हो बोरा। अनि यहाँनिर तपाईँहरूले तिते पनि देख्दै हुनुहुन्छ, प्याज पनि देख्दै हुनुहुन्छ, तेलहरू यसरी देख्दै हुनुहुन्छ हो। यो चाहिँ किन भन्दै गर्दाखेरि चाहिँ आज चाहिँ मैले मेरो स्टाफहरूलाई, साथीहरूलाई चाहिँ, एक दुईजना साथीहरूलाई, स्टाफहरूलाई चाहिँ मैले इन्भाइट गरेको छु मेरो घरमा। अस्ति नौरनमा उहाँहरूलाई बोलाउनु पाइनँ, अन्त त्यो भएर चाहिँ आज चाहिँ उहाँहरूलाई, एक दुईजनालाई मात्रै निमन्त्रणा दिएको छु। अनि सो उहाँहरू आउनु हुँदैछ। अनि त्यसको लागि चाहिँ म यहाँनिर तयारी गर्दैछु हो। अनि के बनाउनेवाला छु आज भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले भ्लग हेर्दै जानुभयो भने तपाईँले थाहा पाउनुहुनेछ हो। सो आजको भ्लगलाई तपाईँले एन्डसम्म हेर्न सक्नुहुनेछ। अहिले भने चाहिँ म बजारतर्फ जाँदैछु, अलिअलि एक दुईवटा फेरि सामान रहेको थियो किन्नुको लागि हो। सो आज अहिले चाहिँ जाँदैछु। हिजो पनि आधी सामान चाहिँ लिएँ, अनि आधी सामान अझै ल्याउनु बाँकी नै छ हो। सो त्यही भएर चाहिँ आज चाहिँ म जाँदैछु। अहिले चाहिँ यहाँ नाम्ची बजार आइपुगिसकेको छु हो। अब यहाँदेखि चाहिँ मासु किन्नु जाँदैछु म चाहिँ। खाना बनाइदिनु हुँदैछ यहाँनिर दिदीले हो। अहिले भने चाहिँ गाइस म चाहिँ घर आइपुगिसकेको छु हो। यहाँनिर सामान बोकेर युनिसा चाहिँ लुगा धुँदै रहेछ नानीको बिचरा। म चाहिँ बिहानै जानु पर्यो हो बजार हो। यता हेरिदिउँ न, कस्तो अनुभव भइरहेछ लुगा धुँदै गर्दाखेरि?
केही लाग्दैन आफ्नो नानीको के
हो। बोजूले चाहिँ यहाँनिर भुलाउँदो रहेछ नानी कोक्रोमा। हेलो, हेलो, हाम्रो नानी सफा हुँदैछ आज। दुईजनाले आलु केलाउँदैछ यहाँनिर, तास्दैछ। रेजङ, रेजङ, यता हेर त, के गरेको हो र? म पनि तास्छु नि भन्दैछ नानीले। ल है त गाइस, यहाँनिर युनिसाले सुरु गर्दैछ वाचिपा हो। यस्तो पकाइदिन्छ है ऊ युनिसाले चाहिँ। म चाहिँ यहाँनिर आँसुसरी भएँ हो धुवाले गर्दाखेरि। म चाहिँ आँसुसरी भएँ हो। अन्त यहाँनिर युनिसाले पकाउँदैछ हो। अब यहाँ अझै मिक्स गर्नु बाँकी नै छ यी खाना हो। खै यहाँ लु, म चलाइदिन्छु, तपाईँ पक्रिनु त। ऊ पल्टिन्छ है, पल्टिन्छ है।
अलिक मामा हाल्नु त।
यो चाहिँ आइपुगिसकेको छ हो। भूमि ताई, शोभा नाना, बिन्द्या मिस, विशाल दा, प्रिया मिस, एतामन सर, डिके सर, बिन्ता मिस, अनि यहाँ नानी पनि छ हो।
10 तारिक चाहिँ बोलाउँछु भन्नुभएको छ कि।
ए, हुन्छ, हुन्छ, हुन्छ। अनि यसो गर्नु नि, डेबिट र बुहारीको लागि।
नानीलाई होला हौ। होइन, पर्दैन नि यो त। पर्दैन नि यो त, मैले भनिदिएँ त।
फोटो खिचौँ होइन?
आजदेखि फोटो उँभो राम्रो आउँछ होला है। आज चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले हो।
हाल्नु नि, नभए किन हाल्नु?
उहाँहरूलाई स्पेसल छ आज, हो नि है।
धन्यवाद तपाईँलाई।
ए, मजाले लु। यस्तै छ अब, के गर्नु? यता बनाउने मान्छे यता हो, बनाउने मान्छे सबै यता हो। Credit goes to her. ल, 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 लिनुहोस्, लिनुहोस्। ल त गाइस, अब चाहिँ म यहाँनिर खाँदैछु हो। अहिले भने चाहिँ यहाँनिर दिदी पनि आइपुगिसक्नु भएको छ, हेजरन पनि आइपुगेको छ, अनि युनिसाले वाचिपा खाँदैछ। मैले अघिबाटै खाइसकेको छु हो। कस्तो भएछ वाचिपा?
नुन अलिक कम्ती।
नुन अलिक कम्ती? अघि त बेसी भन्थ्यो त।
ए, बेसी।
नुन बेसी?
यहाँ हेर्छ ल, हेर्छ।
अन्त अरू? अरू कस्तो भएछ? ठिकै? हेजरन, कस्तो भएछ वाचिपा? हँ? मिठो भएछ गुलियो? ए, ल। मजाले रुचाउँ है। यहाँ चाहिँ हाम्रो केटो खेलिरहेछ। अहिले चाहिँ यी सबै यहाँ अब थन्क बन्क गर्दैछु हो। थाल, भाँडा, बर्तन प्लेट ग्लास सबै धुँदैछु, सबै सकिसकेर सिध्याइसकेर हो, अलमोस्ट काम सकिसकेको छ। अब यो मात्रै छ बाँकी हो धुनुपर्ने। फेरि पनि तपाईँहरूलाई एउटा अनबक्सिङको भिडियोलाई देखाउन गइरहेको छु हो। अनि अनबक्सिङ चाहिँ युनिसाले यहाँनिर गर्दैछ हो। सो आजको अनबक्सिङ के रहेछ देखाइदिनु नि।
अस्ति चाहिँ हामीले अनलाइनबाट तिनवटा सामान मगाएको थियो होइन, अस्ति आएको यो सामान हो। रिसिभ चाहिँ आज हामीले गऱ्यौँ, त्यो पनि आज पुरा बिजी भएर होइन। फर्स्टमा चाहिँ के सामान ल्यायो भन्दाखेरि यो
म्यानी पोको प्यान्ट्स है,
नानीको यो हो, 56वटा छ हो। अब फर्स्ट टाइम यो अनलाइन चलाएको कस्तो हुन्छ होइन, चलाइसकेर तपाईँलाई भन्छु। अन्त अर्को चाहिँ दुइटा यो प्याकेजमा छ, के छ भन्दाखेरि चाहिँ
के हो देखाइदिनुहोस्।
यो चाहिँ मलाई साह्रै मन परेर मगाएको मैले हो। कैँची दिनुहोस् न।
कैँची के रहेछ हेर्नुहोस् है अब गाइस तपाईँहरूले यहाँनिर।
यो चाहिँ मलाई अस्ति मन परेको होइन, मैले बजारमा पनि किन्नु त्यो नकिने होइन, म रिसाएँ नि त्यो, त्यो पनि किन्न सकिनँ भन्दै।
रिसाउनु त के मन दुख्यो?
मन दुख्यो। आमा।
ल नानीको के रहेछ?
नानीको जम्पसुट।
ठिकै हुन्छ क्या है?
ठिकै।
खै हेर्नु त, यो मोजा पनि रहेछ नि।
मोजासँगै मैले भनेको थिएँ यो मोजा चाहिँ काटिदिन्छु भनेको थियो।
किन काट्नु नकाट्नु?
किन काट्नु भनेर भने नि त।
ए ट्याक ट्याक रहेछ नि त, खुट्टै छ रहेछ नि ट्याक ट्याक है।
अब चाहिँ ठिकै हुन्छ छोरालाई। यो चाहिँ 0 महिनादेखि 3 महिनासम्म हुने नानीहरूलाई।
कति प्राइस?
यो त सस्तो पर्यो, दामी रहेछ है।
भनिदिनु नि प्राइस पनि।
यो सस्तो पर्यो, 1000 हो।
1000 सस्तो।
होइन हौ, 1000 होइन यसको प्राइस, तर हामीले डिस्काउन्टमा 200 कुनै कतिमा पाएँ।
ल अर्को पनि देखाइदिनु त, त्यो चाहिँ तपाईँको होइन?
दामी। यो चाहिँ मेरो हो। यो चाहिँ मैले आमा एक खेप मगाएको थिएँ, रिसिभ गर्नु पाएन हो। अब यो चाहिँ सेकेन्डचोटि मगाएको होइन।
कस्तो यो चाहिँ अलिक गडबडी हुन्छ जस्तो लाग्यो यो चाहिँ।
हुँदैन?
कति यो त अलिक निकै सस्तो पर्दा होइन?
यो त सस्तो त सस्तो परेको।
बेल्ट अरे बेल्ट।
यस्तो हुन्छ है, मान्छेहरूले यो बेल्ट चाहिँ पुरा कन्फ्युज हुन्छ होइन। ढाड दुख्दा कम्मर दुख्दा लाउने बेल्ट भिन्दै हो होइन, डेलिभरीको बादमा भएको बेल्ट चाहिँ भिन्दै है, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। तर मान्छेले भन्छ कि हाम्रो मम्मीले लाउनु भएको छ नि, त्यो चाहिँ डेलिभरी लाउने खालको बेल्ट है, त्यो ढाड दुख्दा कम्मर दुख्दा लाउने होइन। यो चाहिँ 3 in 1 हो, हो यो चाहिँ 3 in 1 हो। यो चाहिँ मेन भुँडीको हो।
लु लगाइ पनि दिनुहोस् अब।
यो छ हो।
लगाइ पनि दिइहाल्नु अब।
तर मैले जिन्दगीमा कहिल्यै लगाएको छुइनँ है। हो।
लगाउँ लगाउँ अब। भुँडी स्याप्पै बनाउनु पऱ्यो नि त होइन, प्रेग्नेन्सीमा फुलिरहेको हुन्छ भुँडी हो। अब अहिले चाहिँ यहाँ स्याप्पै बनाउनु पऱ्यो भुँडी। उच्यो बाङ्गो भयो। ए यो मुनिको नि अलिक माथि गर्नु छ त्यो।
भिन्दै भिन्दै छ यो। यो सबैजना कन्फ्युज हुनुहुन्छ होला होइन। तर यो चाहिँ
आहा, नानी उठ्यो त अन्त। यो मान्छे चली चली गर्छ नि त, टोपी लगाएको छैन कि अन्त उडिन्छ।
हो।
अब अर्को चाहिँ माथि
यो चाहिँ यहाँको
है।
यो तिनटै सेम, मतलब दुइटै लेन्थ सेम हुन्छ कि तपाईँले जता कम्फोर्टेबल हुन्छ त्यतै लाउनु सक्नुहुन्छ।
ए
यो चाहिँ यस्तो हो। यो चाहिँ यहाँ तलसम्म हुन्छ। यो चाहिँ टाइट, अलिक टाइटै लगाउनुपर्छ। अझै लुजै लगाएको छु मैले। तर अब यो तलको लगायो भने चाहिँ यस्तो साह्रो पर्छ थिप्नु।
ओ ठिक झन्डै लड्यो। नानी पनि उठ्यो, नानी उठ्यो।
अब नानी उठाइदिनुहोस् हो। म त्यसलाई डाइपर निकालेर उयो गरिदिनु पऱ्यो।
कोक्रोमा सुतिरहेको थियो हो, अब चाहिँ उठेको छ यहाँनिर। अहिले चाहिँ बेलुकीको डिनर पनि अलमोस्ट गरिसक्यौँ हो। अनि यहाँनिर चाहिँ हजुरले छिटो छिटो खाँदैछ हो, दुई दुई थाल उडाएर बसेको।
अनि यहाँनिर अब हामीले डिनर गरिसक्यौँ हो। आज चाहिँ हाम्रो घरमा चाहिँ एकदम परिवार बेसी भएर चाहिँ यहाँनिर हो। आज चाहिँ यहाँनिर जेठी दिदी अनि यहाँ हेजरोन हो। अनि नानी र सोडिना र सुमन भेना चाहिँ अब उतै छ, आउनु सकेन हो। अनि हामीसँग पाहुना चाहिँ यहाँ पनि छ है। आमामामा, ठिक तिनवटा छ है। अब वाचिबा दिएर बसेको र पनि ढिक मरेन, भित्रभित्र बस्नु खोज्दो रहेछ। बाहिर जा। त्यत्रो दिएर बसेको त, दिएको त ढिक मरेन। यहाँनिर बाबा हुनुहुन्छ, श्रद्धा पनि छ हो। फोन हेर्दैछ, फोन कोट्याउँदैछ। सो गाइस, हेर्दै गर्नु होला है। अहिले चाहिँ गाइस सबै कामहरू गरी सिध्याइसकेँ हो। अनि खानपिन पनि भयो, मालमात्रा पनि धोइसकेँ। सो अहिले चाहिँ यहाँनिर आएर रेस्ट गरिरहेको छु। ज्वानो पानी बनाइदिनु। ए, अल्छी लाग्यो त हौ।
आजदेखि ना।
हँ?
छैन।
ज्वानो पानी बनाइदिनु भयो फेरि। सो युनिसाले चाहिँ यहाँनिर अहिले नानीलाई फिडिङ गराइसकेको हो।
बिचरा भमिट गर्ने नानी।
भमिट गर्यो? कहिले?
भमिट गरी सुतेको।
भर्खर? अन्त कहाँ गर्यो? बिखमा? ढ्याउ गराएन?
ढ्याउ नगरी खाने बित्तिकै।
के भयो त अन्त? भमिट त्यस्तो नगर्नु पर्ने खासमा। के चाहिँ भयो त अन्त? बिहा अघि मजाले गर्यो। हँ?
डक्टर देखाउनु, निकै भमिट गर्दैछ नि त उसले। गरी गरी याद गर्दैछ तपाईँले।
गाइस, आजको भ्लग चाहिँ यति नै छ। तपाईँहरू सबैजनालाई thank you so much for watching अनि काइन्डली सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।